नियमित रूपमा जुन सरकारले तोकेका छन् तिनै तहका सरकारको संविधानमा लेखेका कुरा, स्थानीय सरकार सञ्चालन ऐनमा भएका कुराहरू, जनस्वास्थ्य ऐन नियमावलीले तोकेका जे जति सेवा सुविधाहरू स्वास्थ्यको तर्फबाट दिनुपर्ने छन् ती नियमित रूपमा सबै स्वास्थ्य संस्थाले दिएका कुराहरू त छँदैछन्। त्यसको अलावा नीलकण्ठ नगरपालिकाले चाहिँ विशेष गरेर आम नागरिकलाई सेवा सहज हिसाबले पुगोस्, उनीहरूको इच्छा आकाङ्क्षालाई पनि केही हकमा चाहिँ के अरे एड्रेस गर्न सकियोस् भनेर हामीले विगत 2 वर्षदेखि मेयरसँग जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेर प्रत्येक टोल टोलमा प्रत्येक वडाका स्वास्थ्य संस्था, हामीसँग 19वटा स्वास्थ्य संस्थाहरू छन् 14वटा वडामा, तीमध्येमा पनि हामीले टोल टोलमै गएर यो सेवालाई चाहिँ विशेष गरेर फोकस गरेका छौँ। त्यसमा 30 वर्ष माथिका सबै नागरिकहरूको ब्लड प्रेसर हेर्ने, सुगर हेर्ने, पिसाबमा चाहिँ अल्बुमिनको मात्रा कतिको छ हेर्ने, उसको हाइट वेट अनुसारको उसको जेडी स्कोरको अवस्था के छ, कुपोषण अवस्था के छ अथवा मोटोपनको अवस्था के छ, ती कुराहरू पनि हेरिन्छ। र त्यहाँ गएको बेला विशेष गरेर चाहिँ बुढापाका मान्छेहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ भएका विभिन्न समस्याहरूको बारेमा उनीहरूसँग परामर्श गर्ने, उनीहरूलाई आवश्यक पर्ने औषधिहरू वितरण गर्ने ती कामहरू गरिराखिएको छ। त्यसको अलावा त्यसले पनि अझ पुगेको छैन जनतालाई। सरकारले 98 प्रकारका चाहिँ औषधिहरू, इभन गर्भवती महिलाले दिने खोप, बच्चालाई दिने खोप लगायतका 98 प्रकारका औषधिहरू दिने भनेर तपाईँलाई चाहिँ तिनै तहको सरकारहरूले भनेका छन् र त्यसलाई तिनै तहको सरकारको के अरे चाहिँ सहकार्य समन्वयमा छ। सबै 98 प्रकारका औषधिको व्यवस्थापनको लागि त्यसमा सङ्घीय सरकारको पनि केही सपोर्ट छ, प्रदेश सरकारले पनि के अरे चाहिँ केही औषधिहरू हामीलाई किनेर पठाउँछ, हामीले स्थानीय तहबाट पनि बजेट व्यवस्थापन गरेर त्यसलाई व्यवस्थापन गर्ने गरिएको छ। तर अहिले सङ्घीय सरकारले 8 प्रकारका चाहिँ जो कडा रोग भनेको छ ती बिरामीहरूलाई चाहिँ जुन सम्बन्धित अस्पतालबाट निदान भएर आउँछन्, वडाबाट यो विपन्न वर्गको मान्छे हो भनेर सिफारिस हुन्छ, उसको नागरिकताको अथवा चाहिँ जन्मदाताको आधारमा हामीले यहाँ नगरपालिकाबाट चाहिँ सिफारिस गरेर सम्बन्धित अस्पतालमा पठाउँछौँ, जसले गर्दा त्यहाँ केहीलाई सङ्घीय सरकारले 1 लाखदेखि लिएर 4 लाखसम्मको सपोर्ट गर्ने, प्रदेश सरकारले पनि सपोर्ट गर्ने कामहरू भइरहेछ। र ती बिरामीहरूमध्ये नै 4 प्रकारका बिरामीहरू चाहिँ तपाईँलाई किडनीको डायलाइसिस गर्ने, किडनी फेरेको, क्यान्सर भएको, अर्को स्पाइनल इन्जुरी भनेर लडेर ढाड भाँचेका मान्छेहरू, यो 4 प्रकारलाई चाहिँ मासिक रूपमा 5,000, उसले कुनै पनि प्रकारको भत्ता खाएको छैन भनेर त्यो अप्सनमा त्यो पनि कुरा छ। तर त्यो 4 अथवा त्यो 8 मात्र नभई अरू प्रकारका मान्छेहरू पनि छन्। एउटा चाहिँ तपाईँलाई चाहिँ कलेजोकै समस्या भएको चाहिँ के अरे बिरामी आउन सक्छ, एउटा लडेर तपाईँलाई चाहिँ के अरे ढाड भाँचेको स्पाइनल इन्जुरी भएले चाहिँ तपाईँलाई चाहिँ मासिक रूपमा 5,000 पाउँछ, तर तपाईँलाई चाहिँ के अरे उसको चाहिँ के अरे त्यो स्पाइनल इन्जुरी नभइकन अरू चाहिँ के अरे भटेभराहरूको चाहिँ इन्जुरी भए नि हुनसक्छ होइन। जो मान्छे अति विपन्न वर्गको छ उसको चाहिँ एउटा फ्र्याक्चर भयो, तर तपाईँलाई उसको अपरेसन गर्नको लागि पनि तपाईँलाई 1.5-2 लाख रुपियाँ चाहिने अवस्था हुनसक्छ। त्यस्ता प्रकारका बिरामीहरूको चाहिँ जिज्ञासा ठुलो हुन्छ, उहाँहरूलाई समस्या पनि परेको हुन्छ। त्यस कारणले गर्दा त्यसलाई पनि केही मात्रामा चाहिँ एड्रेस गर्नुपर्ने नगरपालिकाको जिम्मेवारीभित्र पर्छ र यसको लागि आवश्यक आर्थिक सहयोग भनेर मेयर साहबले तोक लगाएर पनि त्यस्ता प्रकारका बिरामीहरूलाई 25,000सम्म चाहिँ उहाँले पहिचानको आधारमा अस्पताल कागज, उसको चाहिँ के अरे वडाको सिफारिस अथवा उहाँले नै त्यो मान्छे अब नगरपालिकाभित्र प्रायः चिन्नुहुन्छ, यो मान्छे चाहिँ यतिको गरिब छ, यसलाई मैले चाहिँ यो फल यसलाई 25,000 दिनुपर्छ, यसलाई 10,000 दिए पनि हुन्छ भन्ने उहाँको आफ्नो विवेकको हिसाबले पनि त्यो व्यवस्थापन पनि गरिरहेकै अवस्था छ। र हामीले समग्र रूपमा नगरपालिकामा चाहिँ जुन सरकारले तोकेका औषधिहरू छन् त्यसलाई नियमित रूपमा चाहिँ व्यवस्थापन गर्ने, मान्छेलाई चाहिँ निरोगी बन्नको लागि यो मेयरसँग जनता स्वास्थ्य परीक्षण कार्यक्रम लगायतका अरू सचेतनात्मकमूलक कार्यक्रमहरू, विशेष गरेर अहिले नसर्ने रोगहरू, मुटुको रोग, क्यान्सर, तपाईँलाई चाहिँ हाई ब्लड प्रेसरको कुरा, सुगरको कुरा, यीले मान्छे धेरै पीडित भइरहेछन्। यसको बारेमा अलिकता मान्छेले तन्दुरुस्त कसरी रहने, खानपिनमा कसरी के अरे यो गर्ने, आफ्नो बानी व्यवहारलाई जुन जोखिमपूर्ण बानी व्यवहार छन् त्यसलाई कसरी सुधार गर्ने भन्ने बारेमा सचेतना पनि गरिरहेको छ। र समग्र रूपमा हामीले अलिकति इनोभेटिभ काम गरे भनेको जो महिलाहरू सुत्केरी हुनको लागि आफ्नै गाउँको स्वास्थ्य संस्था हुन सकेनन् भने उनीहरूलाई धादिङ अस्पताल अथवा काठमाडौँसम्म गर्न जानको लागि पनि हामीले वान वे चाहिँ एम्बुलेन्सको फेयर चाहिँ व्यवस्थापन गर्दैछौँ। अर्को कुरा त्यो कडा रोग लागेका 8 प्रकारका बिरामीहरूमध्येमा त्यो उनीहरूलाई हामीले सिफारिस गरिदिएपछि 5,000 रुपियाँ उसलाई चाहिँ गाडी भाडा भनेर त्यो सपोर्ट पनि गरेका छौँ। र समग्र रूपमा चाहिँ हामीले केही मात्रामा मान्छे अब अलिकता के अरे चाहिँ गाउँतिर मान्छेहरू त अलिकता एक्सर्साइज गर्ने काम खन्ने, खेतमा खन्ने, भारी बोक्ने, त्यो कारणले गर्दा नि उनीहरूलाई नसर्ने रोगको लाग्ने सम्भावना निकै न्यून हुन्छ भने जो अलिकता काम नगरी अलिकता कुर्सीमा, हामी जस्ता मान्छे कुर्सीमा बसेर मात्रै के अरे चाहिँ हिँड्ने, मोटरसाइकल बढी चढेर हिँड्ने त्यस्ता मान्छेहरूलाई चाहिँ अलिकता चाहिँ के अरे नसर्ने रोगहरूको प्रकोप पनि बढी देखिएको छ। त्यस कारणले गर्दा तिनीहरूलाई अलिकता एड्रेस हुने हिसाबले एउटा व्यायामशाला पनि खोल्ने भनेर नगरपालिकाले त्यसको पनि व्यवस्थापन गरेको छ। र समग्र रूपमा मलाई लाग्छ आगामी दिनमा यो हाम्रो पञ्चवर्षीय रणनैतिक योजना पनि बनाएको छ हेल्थको। हामीले अब 5 वर्षसम्म चाहिँ हामी चाहिँ यो अवस्थामा पुग्ने, हाम्रो आम नागरिकलाई सचेत गर्ने, सचेत बनाइसकेपछि खानपान लगायतका जोखिम व्यवहारलाई परिवर्तन गर्नको लागि के अरे चाहिँ सचेतना गर्ने र बिरामी भइहाल्यो भने पनि उनीहरूलाई आवश्यक मात्रामा औषधि उपचार चाहिँ निःशुल्क रूपमा गर्ने व्यवस्था गर्ने र समयमै रिफर गरेर सम्बन्धित अस्पतालमा गएर उसलाई चाहिँ औषधि उपचार गर्नको लागि केही सहज सहयोगको चाहिँ व्यवस्थापन गर्ने भनेर हाम्रो यो स्ट्राटेजिक प्लान बनाएको छौँ 5 वर्ष, त्यसमा पनि हामीले चाहिँ यो कुरालाई चाहिँ राखेका छौँ।